नाम मेरा सेरे आँखा टेरे टेरे, ऐनामा हेर्दा आँखा रातो रातो, तरुनीलाई देखेपछि गयो मेरो सातो।
रुको जरा, सबर करो।
घर चाहिँ खास पाँच थर पऱ्यो, कोठा चाहिँ चोरपाटी, मान्छे हेर्दा चोरपाटी, पुलिसले नै हाल्दा खोरपट्टि। पढ्नुमा झिरो, लेख्नुमा हिरो, के को क्यार क्यार, मर्ने बेलामा घ्यार घ्यार भने जस्तो। समस्याले गाउँ डुबेला आँसुमा, नेता जति जम्मै होटेलकै मासुमा भन्छन्।
वाह क्या सीन है।
बाउलाई त परेछ पैसाको पिटी इटी, खाली बक्स गिटी।
पैसा ही पैसा होगा।
अब दिदी त तपाईँले दिनुहुन्थ्यो, बिहे गरिसक्यो। शेर देउवा तिम्रो दिन धेर छैन, कुर्सी चिप्लिनु बेर छैन, गाउँघरमा नगर है झगडा, काङ्ग्रेस भन्दा कम्युनिस्ट है तगडा। ढुङ्गाको हत्याकाण्ड किन लुकाइ सेरे, यसै गरी जनताले काठमाडौँमा घेरे। 24 घन्टा गाडी कुट्छ, हाइरोड पर्छ बाटो, अमर लामा ड्राइभरले स्टिङ कस्तो काट्यो।
नमस्ते हजुर, तपाईको नाम?
मेरो नाम चाहिँ पासाङ शेर्पा पर्यो।
हजुरको घर कहाँ पर्यो नि?
घर चाहिँ खास पाँच थर पर्यो, कोठा चाहिँ चोरपाटी, मान्छे हेर्दा चोरपाटी, पुलिसले नै हाल्दा खोरपट्टि।
ट्यालेन्ट मान्छे कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ 11 वर्ष पुगेँ। नाम मेरा सेरे आँखा टेरे टेरे, ऐनामा हेर्दा आँखा रातो रातो, तरुनीलाई देखेपछि गयो मेरो सातो।
घरमा को को हुनुहुन्छ?
मम्मी बुवा है, दिदी चाहिँ थकाली होटेल, हेना र दिदी चाहिँ सातो माटो चिप्लिने बाटो। अब दिदी त तपाईँले दिनुहुन्थ्यो, बिहे गरिसक्यो।
दिन कसरी बिताउँदै हुनुहुन्छ?
चोरपाटी जाने, हल्लिने, हिँड्ने, खाने, बस्ने, काम छैन, काम भए पो काम गर्नु, कामै छैन, गीत गायो बस्यो। मान्छेलाई परेको छ पैसाको पिटी पिटी, खाली मात्रै बोक्छ गिटी भन्छ नि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
दिनमा 1500 कमाइन्छ, हात्तीको नोट, बाघको नोट, गैँडाको नोट आउँछ। हिजो एकजनाले नै 1000को नोट दियो, एकजना मान्छेले।
टुक्का गाँसेर गाउन थाल्नुभएको कहिलेदेखि हो नि तपाईँ?
म पहिल्यैदेखि गाउँदेखि नै, गाउँमा पनि कोही कोही बेला त्यो गाउँमा चाहिँ अब नि गाउनु पऱ्यो भने नि यस्तै आफ्नै मान्छेहरू मरेको छ नि, त्यहाँ जाने अनि गीत गा भाइ भन्छ है गाउने हो। त्यहाँ गयो भने त गीत गाउने फुच्चे आएछ, ऊ गीत गाउने फुच्चे आएछ, गीत गाउनु ला त भन्छ। दिन्छ नि दिनमा त्यहाँ चाहिँ एकचोटि 1600 कि कति कमाएको थिएँ, 100-2500 कमाएको थिएँ होला मैले त्यहाँ।
ए, अनि त्यो गीत गाएर कमाएको पैसाले के गर्नुहुन्छ नि तपाईँले?
अब यस्तै घिउ किन्ने, खाने, डट कपी किन्ने, दबाई गर्ने, छारे रोग पुर्लुक पुर्लुक ढल्ने लाल सिँगनभर। अहिले मान्छेले बिरामीले भेटिरहेको छ नि, बेला एक लात्ती दियो भने पनि त्यो पनि थाहा हुँदैन मलाई। अब मान्छेले एक बक्सिङ दियो भने पनि थाहा हुँदैन मलाई त, एक थापड दियो भने पनि थाहा हुँदैन, केही गरेको थाहा हुँदैन मलाई त। भरे लास्टमा होस आएपछि चाहिँ थाहा हुन्छ मलाई।
बिरामी भएको कहिलेदेखि हो र?
म त पहिल्यैदेखि नि 7 वर्षकै हुँदादेखि नि, 7 वर्षको हुँदा यस्तोमा चिर्यो हर्नेको अपरेसन, त्यसपछि पुसदेखि यो बिराम आयो है, अनि त्यसपछि लडे हात भाँच्यो, अनि यहाँ टाउको फोऱ्यो, अनि त्यसको तार चाहिँ अलिक अटोमेटिक भएको होला, त्यसपछि त्यस्तो भएको। अरे त्यही औषधि त 200 mg भन्ने थाहा छ, त्यही खान्छु म बिहान बेलुका बिहान बेलुका ढुक्कै। कोही कोही बेला चाहिँ बुवाले नै किन्छ है, अनि बेला बेला चाहिँ म पनि किन्छु नि त।
अनि हजुरको बाबाले के गर्नुहुन्छ?
बाउलाई त परेको छ पैसाको पिटी इटी, खाली बक्स गिटी, गिटी बाला बोक्ने मिस्ने रुमाल गर्ने। आमा त घरमै भात पकाउने, खाने, बस्ने, भएन भने लिम्बुनी कान्छी फेजोङमा, बेसमारी खान्छी सेजोङमा।
मम्मी बाबाको नाम के हो?
सम्झना शेर्पिनी, दावा शेर्पा,
तपाईँ साह्रै कमेडी हुनुहुन्छ।
अनि कमेडी भाइ नामै गाउँमा त
अनि छ नि तपाईँलाई अरूले के भनेर बोलाउनुहुन्छ?
पासाङ्गे नै भन्छ है, तर पहिला पहिला चाहिँ कमेडी भाइ भन्थ्यो मलाई। नामै ऱ्यापर भाइ, ओइ ऱ्यापर भाइ भन्छ। केटाकेटीले देख्यो भने पनि ओइ ऱ्यापर भाइ भन्छ, त्यस्तो नि त। तिमीलाई सम्झेर नाच्थ्यो रुन त भने जस्तो, के को क्यार क्यार, मर्ने बेलामा घ्यार घ्यार भने जस्तो। समस्याले गाउँ डुबेला आँसुमा, नेता जति जम्मै होटेलकै मासुमा भन्छ नि।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
अरे वाह, क्या बात है। अब एउटा गीत सुनाउनुहोस् हामीलाई।
दासढुङ्गाको हत्याकाण्ड किन लुकाइ सेरे, यसै गरी जनताले काठमाडौँमा घेरे। ऐना सिसा फुटेर झुरा भनी सधैँ थिएन यो कुरा, जननेता हुनुभयो अनि भण्डारीको बताइदिउँला यो कहानी। 2050 साल जेठ पर्यो महिना, अपराधीले देखाइदियो कालो रुपे ऐना। घडी हेर्दा 2:25 गयो, जीवयास र भण्डारीको जिम्मा यात्रा भयो। तेस्रो जिल्ला कार्यकर्ता बाल्ला खानेमा बेला, मेड्या दाइले चाहिँ हाँस्दै भन्थ्यो जिपमा चढ्ने बेला। तेस्रो जिल्ला अधिवेशन कार्यकर्ता बेला, मेड्या दाइले हाँस्दै भन्थ्यो जिपमा चढ्ने बेला। अमर लामा अलप भयो दिशा जाने न्युमा, कोसी गयो रायो लियो षड्यन्त्रको बिउमा। पैसा तिर्यो चिया पिएन, त्यहीँदेखि निको चाहिँ चाल थिएन। अम्बर लामा आधा घन्टा घोरिएरै गेटमा, मलाई सन्चो छैन भन्दै छाम्न थाल्यो पेटमा। नारायणघाट र भरतपुरमा अमर लामा जे होस्, नारायणघाट र भरतपुरमा अमर लामा जे होस्, हवाई जहाजमा कुरा फिनिस अस्पतालमा बेहोस। नेपाली बोल्थ्यो विदेशी महिला, घटनास्थलमा त्यही गाडी गयो पहिला।
कौन है ये लोग? कहां से आते हैं ये?
वाह, बबाल, दामी गाउनुभयो। अरू पनि सुनौ हामी है त।
जुत्ता चाहिँ काँटीको, केटी मन पर्यो चुरे घाँटीको भने जस्तो। तोरी सिलामको केटी मन पर्यो जिल्ला इलामको।
बड़ा हरामी हो बेटा।
रक्सी चाहिँ अब कोदोको खायो नि, हाम्रो बसे गोदोको, रक्सी खायो कोदोको भन्छ नि। अब जाँड खाएपछि सटे पार्यो नि, हतारको बेला कुदी गयो नि, त्यस बेला चाहिँ जाँड खायो खुदीको, सटे पार्यो कुदीको भन्छ नि। सम्झना बिर्सना छिर्के मिर्केमा, झन्झन बढ्यो तिर्सना खया बिर्केमा।
क्या बात है। तपाईँलाई यस्तै गीतहरू गाउन आउँछ कि अरू गीतहरू पनि गाउनुहुन्छ?
यस्तै गीतहरू मात्रै आउँछ बरु मलाई, लोकदोरी सोकदोरी केही आउँदैन मलाई।
ठुलो भएपछि के बन्न मन छ तपाईँलाई?
केही न केही गायक।
अनि डाक्टरले के भन्नुभएको छ तपाईँलाई?
जाति भयो भने एकचोटि ल्याउनु भनेको छ नि त अब डाक्टरले।
ल फेरि हामी एउटा रमाइलो गीत सुन्छौँ।
चिन्ता त चिन्ता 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 त दुनियाँ चले बिचारी त माइ चलो अगाडि, सबकेला जानता हूँ मैं हूँ बड़ा खिलाड़ी,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
सुमड़ी में लेकर जाऊँ सबको मैं सिखाऊं क्या चिन्ता ताता। चिलाउनेको हलो जुवा मकैयाको ठेडी, समीर दाइले व्रत कुरा गर्यो भने फुस्काइदिन्छु गेडी। सिमे पानी साउनको नाक चुक्चो हुन्छ समीर बाहुनको,
अरे कहना क्या चाहते हो?
छातीमा भूतला ड्यामै, छातीमा भूतला ड्यामै, ताइकोते एकोते म बुढो होइन नि लै लै दाँत मात्रै थोदे, रक्सी खाँदै पिर्ती लाउँदै क्या हो समीर चाल, पुलिसले भेट्यो भने पड्काइदेला चाक। काठमाडौँमा पानी पर्यो पाँचथरमा हिलो, आजकलको केटीहरूले भात पकाउँछ गिलो, हेर्दाखेरि समीर दाइको चाकमै रहेछ पिलो, छाम्दाखेरि गिलो गिलो जोग्दाखेरि 2 किलो।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर छौँ। शब्द शब्द जोडेर गीत बनाई गाउने निकै भाइरल चक्लेटी भाइसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला भन्दै अन्त्यमा हामीलाई समय दिनुभयो त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद।